प्रकृतिको सुन्दर रत्न र प्रकृतिमा रमाएका करोडौं आस्थाहरूको केन्द्र बनेको सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको तातोपानी, जसले इतिहासलाई निकै ठुलो शताब्दीको र स्वच्छ र धार्मिकताको आस्थाले भरिपूर्ण रहेको क्षेत्र मानिन्छ। तातोपानीमा स्नान गर्नाले मानिसको रोग तथा छाला सम्बन्धी रोगहरूको निदान हुन्छ भन्ने धार्मिक मान्यता र वैज्ञानिक कारणहरूबीच प्रकृतिले उत्पन्न गरेको तातोपानी क्षेत्रको हामीले अवलोकन गर्ने जमर्को गरेका छौँ। यहाँ हामीले देखिरहेको बाटो हामीले आफ्नै साधनमा जाँदा बाटोमा खिचिएको भिडियो हो। यसले प्राकृतिक सौन्दर्यतालाई नेपालको सुन्दरतामा निकै नै ठुलो दाँचेर र समेटेर सुन्दर रत्नहरूको बीचमा सजाएका ती क्षेत्रहरू भन्ने बुझिन्छ। तातोपानीको रफ्तारमा हामी जाँदै गर्दा कहीँ बाटो उकालो ओह्रालो र कहीँ पिच र कहीँ पिच नभएका बाटोहरू थिए, तर बाटोहरू निकै नै सहज र सजिलो पनि थियो। तर कहिलेकाहीँ हावाहुरी र बाटोको एउटा कच्ची बाटोको अवस्थाले गर्दा हामीलाई निकै नै समस्या भएको थियो। तर हामीले ती समस्याहरूसँग दाँच्दै र हामी त्यो समस्यासँग जुझ्दै हामी अगाडि बढ्दै गयौँ र त्यहाँ हामीले देखेका संरचनाहरू र हामीले दिएका ती खोलाका किनारहरूमा स्वच्छ वातावरणसहित अवलोकन गर्ने मौका पाएका छौँ। तातोपानीको महत्त्व बुझ्नेहरूलाई इतिहासले साँची राखेको छ र तातोपानीमा स्नान गर्दा मानिसहरूको शरीरमा रहेको छाला सम्बन्धीका रोगदेखि हरेक किसिमका रोगहरूको निदान हुन्छ भन्ने धार्मिक मान्यता र वैज्ञानिक आस्थाहरूको कारणले यहाँ करोडौँ भक्तजनहरू र नुहाउनका लागि देश तथा विदेशबाट पर्यटकहरू आउने गर्दछन्। यहाँ मेला नै लाग्ने गर्दछ र यहाँको वातावरण निकै नै स्वच्छ र सफा रहेको देखिन्छ। व्यवस्थापकले राम्रै सिर्जना र देशमा रहेका ती संरचनाहरूको प्रयोग गरी निर्माण भएका ती पोखरीहरू सम्भवतः निर्माण हुँदै र सम्पन्न पनि भयो होला। हामी जाँदाखेरि त्यो क्षेत्रहरूमा निर्माण चलिरहेको हुनाले त्यहाँ भक्तजनहरूको उपस्थिति कमै देखिएको थियो, किनभने दुईवटा पोखरीमा एउटा मात्रै पोखरी खुलेको कारणले त्यहाँ आसपास मानिसहरूको माथि भिड रहे पनि तल नुहाउनुमा भने मानिसहरूको कम भिड रहेको थियो। यो अवस्था सिर्जना हुँदै मानिसहरू दर्शन गर्ने बेलामा भिडियोहरूलाई स्टेबल गर्न अलिकति गाह्रो भएको थियो। तर समयको बावजुद हामीले त्यहाँबाट निक्लिने प्रयास गर्यौँ र त्यहाँ एउटा स्वच्छ वातावरण, एउटा रमणीय क्षेत्रहरूलाई आफ्नो क्यामेरामा कैद गर्न भने हामीले छोडेका थिएनौँ। बाटोमा देखिएका कैयौँ दृश्यहरूले हाम्रो स्थिति र हामी गइरहेको सङ्ख्याहरूलाई एउटा रमणीय दृश्यमा परिणत गरेको थियो। एकदमै चट्टानहरूको बीच हामी अगाडि बढ्दै जाँदा त्यहाँ देखिएका संरचनाहरूले प्रष्ट देखिन्छ कि नेपाल सौन्दर्यता र विश्वमा धनी देशको सूचीमा परेको छ र यहाँ भएका कैयौँ जडीबुटीहरूको उत्खनन अझै पनि भइरहेको अवस्था थिएन। हामीले बाटोमा देखेका ती बोट बिरुवाहरू वसन्त ऋतुको आगमन सँगसँगै बल्ल हरियाली हुँदै गइरहेको थियो र हामी त्यहाँबाट करिब 3.5 घण्टाको यात्रापछि तातोपानीसम्म पुग्ने मार्ग प्रस्थान गर्दै थियौँ र बाटोमा देखिएका केही आरोह र अवरोहहरू एकदमै जटिल किसिमदेखि मध्यम खालका थिए। बाटोमा देखिएका दृश्यहरू तपाईहरूलाई पारी चाइना र वारी नेपालको बोर्डर समेत हामीले लाने प्रयास गरेका छौँ र सिन्धुपाल्चोक जिल्लामा रहेका विभिन्न बजारहरूको पनि अवलोकन गर्दै हामी बाटोमा खोलाको किनारै हुँदै अनेक किसिमका यात्राहरूमा सहजता ल्याउँदै बाधा र विघ्नलाई छेल्दै अगाडि बढ्दै गएका थियौँ। यहाँ देखेका दृश्यहरूमा गाडीहरूको सङ्ख्यामा निकै ठुलो थियो भने मालवाहक गाडीहरू निकै नै मात्रामा गुड्ने क्षेत्रको रूपमा र नेपाल चाइना सामानहरू ओसार पसार गर्नका लागि गाडीहरूको घुइँचो निकै नै थियो र हामीले नेपालको क्षेत्रमा देखिएका त्यो दृश्य र चाइनामा देखिएका ती दृश्यहरूले नेपाल र चाइनाको सम्बन्ध परापूर्वकालदेखि नै सुमधुर छ र नेपालको सम्बन्धसँग चाइनाको हरेक सहयोग जोडिएको छ र नेपालको आत्मीयतामा हामीले चाइनाको सामानहरू प्रयोग गरी अहिले मानिसको जीवनमा सहजता उत्पन्न गराउने एउटा विश्वको अग्रस्थानमा चाइनाको व्यवसाय रहेको छ। नेपालमा रहेका पानी तथा झरनाहरूको पानीहरूलाई विश्व बजारमा लान सकेमा नेपालमा अझ आयात र निर्यातको सन्दर्भमा नेपालमा जलस्रोतको दोस्रो देश नेपाल बिजुलीमा मात्रै सीमित नभएर त्यहाँ उत्पन्न भएका पानीहरूलाई देश तथा विदेशमा बेच्न सकेमा हाम्रो नेपालको जलस्रोत र जलको एउटा अभिन्न अङ्गमा देशलाई धनी र समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने थियो र त्यहाँ देखिएका पहरा र छहराहरू एकदमै रमणीय दृष्टि सँगसँगै हामी अगाडि बढ्दै गयौँ र त्यहाँ देखिएका दृश्यहरूमा इन्द्रावती नदीले स्वच्छता र सुन्दरतालाई आकर्षित गरिरहेको थियो भने वसन्त ऋतुको आगमन सँगसँगै त्यहाँ भएका कलकल पानीहरूले नेपालको सौन्दर्यतामा अझ मिठास र सुनमा सुगन्ध थप्ने जमर्को गरेका थिए। त्यहाँबाट करिब हामीले त्यो झरनाको अवलोकन गर्दै जाँदा पानीहरू पियौँ र त्यहाँका ती रमणीय स्थानहरूको भ्रमण गर्दै गयौँ। यहाँ देखिरहेको नदी र माथिबाट झरना शीतलताले भरिपूर्ण रहेको भन्ने बुझिन्छ। हामी त्यहाँबाट फेरि लागेर अगाडि बढ्दै जाँदा सिन्धुपाल्चोक जिल्लामा विभिन्न धार्मिक तथा मान्यताको अवलोकन गर्दै अगाडि बढिरहेका थियौँ। जीवनमा एकपटक पुग्नै पर्ने ठाउँ तातोपानीको दर्शन तथा स्नान गर्नु आवश्यक रहेको हरेक किंवदन्तीहरूमा हामीले नेपालको इतिहासमा पाउन सक्छौँ। त्यहाँ व्यवस्थाहरू निकै नै राम्रा र पहिलाका भन्दा सुधार उन्मुख देखिन्थे। मानिसहरूको जीवनस्तर पनि अलिकति माथि उठेको देखिन्थे। सुन्दर क्षेत्र र एउटा सभ्य क्षेत्रको बेजोड प्रस्तुतिको रूपमा नेपाललाई चिनाउने प्रयास गर्दै गर्दा नेपालको इतिहासमा यो राम्रो र सभ्य समाज निर्माणको लागि सिन्धुपाल्चोकको योगदान निकै नै ठुलो रहेको छ। हरेक नेपाल, हरेक जिल्ला र प्रदेशको आफ्नो विशेषता हुन्छ र त्यो आफआफ्नो विशेषतालाई निगाल्दै जाने हो भने सिन्धुपाल्चोक जिल्ला पनि एउटा प्रमुख व्यावसायिक र पर्यटकीय क्षेत्रको रूपमा स्थापित भएको जिल्ला भनेर बुझ्न सकिन्छ। नेपालको सान्दर्भिक र नेपालको परम्परागत किंवदन्ती र मान्यताको बावजुद अगाडि बढ्दै गरेको यस जिल्लामा विभिन्न किसिमको क्षेत्रहरूको अवलोकन गर्ने मौका हामीले पाउँछौँ र त्यहाँ भएका नदी, पोखरी र धार्मिक आस्थाका केन्द्रहरूलाई निगाल्दै हेर्ने हो भने त्यो जिल्लालाई हामीले निकै नै समेट्न र सुन्दर र सभ्य बनाउन सक्छौँ। बाटोमा देखिएका अनेक किसिमका ढुङ्गाहरूदेखि लिएर त्यो पर्यटक क्षेत्रहरूको आगमन र बाटोको व्यवस्थालाई कहीँ कहीँ चुनौती दिने खालको कच्ची बाटोले जो कोहीको मनमा अलिकति डर त सिर्जना हुन्छ, तर प्रकृतिको सुन्दर दृश्यहरूमा मन रमाउँदै अगाडि बढ्ने हो भने त्यो कुराको छुट्टै आनन्द र त्यो कुराको छुट्टै समर्थन भने हाम्रो माझ हुने उपस्थित नै हुनेछ। तातोपानी गेटबाट हामी छिर्छौँ र धार्मिक मान्यता र आस्थाले भरिपूर्ण यो तातोपानी क्षेत्रमा भगवान शिवको प्रतिमूर्ति स्थापना गरेको छ। यहाँ नेपाल तथा भारतबाट आएका अरबौं भक्तजनहरूको भिडहरू देख्न सकिन्छ र तातोपानी एउटा प्रमुख व्यावसायिक र पर्यटकीय मात्राहरूको र नेपाल धार्मिक सहिष्णुता आवश्यक र प्रकृतिको काखमा बगिएका तातोपानी र उम्रिएका ती पानीलाई हामीले हात र आफ्नो शरीरमा स्नान गर्ने मौका पायौँ र त्यहाँ रहेका अनेक तातोपानीका ती मुहानहरूमा निकै नै भक्तजनहरूको भिड थियो। हामी त्यहाँ एउटा मात्रै पोखरी खुल्ने भएको कारणले हामी त्यहाँ सबैजना मिलेर नुहाउने प्रयत्न गर्यौँ। तातोपानी यस्तो रहस्यमय पोखरी थियो जहाँ एकदमै मानिसहरूको हरेक किसिमको छाला सम्बन्धी रोगहरूलाई दबाउने किसिमको प्राकृतिक मलम र मानिसले बनाएको भन्दा पनि कैयौँ गुणी गुणकारी एउटा जल जहाँ हरेक मानिसहरूले नुहाउने यात्रा गर्नका लागि कैयौँ बाधा तथा विधानहरू उछेल्दै आउनु पर्दछ। हामीले एउटा मात्रै पोखरी भएको कारणले भक्तजनहरू नुहाउनु पर्ने बाध्यता त छँदै थियो र त्यहाँबाट हामीले तातोपानीको दृश्य सँगसँगै प्रकृतिको रमणीय ठाउँ र त्यहाँ निर्माण भइरहेका कार्यहरूले अझै पनि विकास र समृद्धि र व्यवस्थित बनाउने एउटा संरक्षकको दायित्व अगाडि बढाउँदै सिन्धुपाल्चोक जिल्लाका प्रशासनहरूले यो कार्यमा निकै नै ठुलो अहम भूमिका खेलेको देखिन्छ। पानीको स्रोत, जलस्रोतको दोस्रो देश ठुलो नेपालमा अझै पनि सामानहरू सस्तो पनि मिल्ने ठाउँ र त्यहाँ भएका संरचनाहरू हेर्दा हामीले बोकिएका त्यहाँ भरेर जलहरू पनि ल्यायौँ र मानिसहरू भक्तजनहरूको भिड राम्रै र सुव्यवस्थित तरिकाले अगाडि बढ्दै थियो। बाटो एकदमै सहज र सभ्य र व्यवस्थापनहरूले अझै व्यवस्थापनसँग मेल खाने अनेकौं किसिमका संरचनाहरू निर्माण हुँदै गर्दा हामीले त्यहाँबाट नुहाएर स्नान गरिसकेपछि हामी पालै पालो स्नान गर्नेतर्फ अगाडि गई त्यहाँ कपडाहरू फेरेर हामी त्यहाँबाट अगाडि बढ्दै गयौँ र हामीले त्यहाँ चिनजान जानिएका व्यक्तिहरूसँग बिदा माग्दै भगवान शिवको दर्शन गर्दै बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र र हिन्दूहरूको आस्थाको प्रमुख केन्द्रमा बिदा हुँदै अगाडि बढ्यौँ र माथिल्लो अवस्थामा आउँदा यो दृश्य देखिँदा अझै रमाइलो र सहजता अपनायो। प्रकृतिको सुन्दर झरनामा रमाउँदै हामी फेरि चाइनातर्फ लाग्दै थियौँ र चाइनामा एउटा समस्या के रहेको छ भने त्यहाँ सिन्धुपाल्चोक जिल्लाको नागरिकलाई मात्रै प्रवेश दिइने रहेछ। त्यो हामीलाई थाहा भएन र हामी एकदमै समस्याका साथ एकदम आशाका सहित हामी त्यहाँ पुगेका थियौँ। तर हाम्रो यो यात्रा बोर्डरसम्म मात्रै रह्यो र हामी फर्किँदै जाँदा देखिएका झरनाहरू एकदमै आकर्षित र पानीका फोहोरहरू एकदमै सुन्दर र कलकलाउँदा थिए। मानिसहरूको भिडमा अरबौं र खरबौं सुसंरचनाहरू देखिन्छन् र राम्रा अवस्थाहरू र मानिसको भिडलाई देखिने हो भने मानिसहरू अगाडि बढ्दै जाने हुन्। दृश्य राम्रो र सभ्य थियो। हामीले देखेका त्यो दृश्यहरू एकदमै राम्रा थियौँ। हेर्नुहोला, तपाईहरू पनि विश्वास गरेर जानुहोला। चाइना बोर्डरको प्रवेशको क्रममा हामीले चाइनाको केही भिडियोहरू खिच्ने मौका पायौँ, तर त्यहाँ जाने नियम भने सिन्धुपाल्चोक जिल्लामा जारी भएका नागरिकहरूलाई मात्रै त्यहाँ प्रवेश गर्न दिइने रहेछ। तर हामीले अपेक्षा गरेका जस्तो त्यहाँभित्र प्रवेश गर्न सकेनौँ र हामी करिब त्यहाँबाट प्रवेश गर्ने बित्तिकै फर्किने अवस्था सिर्जना भयो र हामी त्यहाँबाट फर्क्यौँ। र चाइना बोर्डर, जसलाई खासा तिब्बतको एउटा बोर्डरको रूपमा चिनिन्छ, र त्यहाँ हामीले नेपालीहरूलाई भेट्यौँ र कुराकानी गर्यौँ। त्यहाँको संरचना, नेपालको विकास र उता चाइनापट्टि विकासले गगन चुम्न थाल्दा नेपालको विकास सुस्त भएको हुँदा त्यहाँ फरक देख्न सकिन्छ र बोर्डरहरूमा निकै नै टाइट र त्यहाँ सिमानाहरू निकै नै परिचालित गरिएका ती संरचनाहरू र सभ्य नागरिकसँग कुराकानी र भलसार गर्दै गयौँ। फर्किँदा हामीले देखेका दृश्यहरू यस्ता रमणीय थिएन कि जहाँ त्यहाँ बाटोघाटोको अभावले गाडीहरू कम समयमा अगाडि बढ्ने र हामीले अगाडि बढ्दै जाँदा बाटोमा फर्किने क्रममा पानीको कारणले रोकिनु बाध्य भयौँ र त्यहाँ हामीले देखेका समस्याहरू अब त सुल्झ्यो होला, तर त्यहाँ समस्या जिउको त्यों भएको अवस्था हुँदा हामीले बाटोमा जाँदा निकै नै ठुलो समस्याहरू झेल्नुपर्ने अवस्था देखिन्छ। नेपाली पर्यटक र नेपालको समृद्धितालाई अगाडि बढ्दै जाने हो भने नेपालको समृद्धिमा मुख्य स्थान र मुख्य द्वारको रूपमा चाइनालाई लिन सकिन्छ र प्रकृतिको सुन्दर छहराहरूलाई मूल्याङ्कन गर्दै जाने हो भने हाम्रो देश र हाम्रो समाजले एउटा राम्रो सोच र परिवर्तनको आस्थाको प्रमुख केन्द्र बन्दै जानेछ। आशा छ हजुरहरूलाई पनि यो भिडियोहरूले तपाईहरूलाई तातोपानी घुम्न जान सहयोग मिल्नेछ र हाम्रो यो एउटा नेपालको रमणीय क्षेत्रहरूको भ्रमणको एउटा भिडियो मार्फत हजुरहरूलाई समेट्न सक्यौँ र त्यहाँहरूको वास्तविक अवस्थाहरूलाई हजुरहरू सामु पुग्न पायौँ र प्रस्तुत गर्न पाउँदा निकै नै खुसी लागेको छ। र तातोपानीको दर्शन सबैले गर्नु अब एकदमै आवश्यक छ। नेपालको पर्यटक र नेपालको सम्बन्धबीच चाइनाले खेलेको भूमिका सँगसँगै हामीले बाटोमा डढेलो लाएका र त्यहाँ मानिसहरूले लगाइदिए कारणले जङ्गलमा क्षति पुगेको पनि देखियो। त्यो कार्यहरू नगर्न र नगराउन प्रशासनले पनि अहम भूमिका खेल्दा पनि मानिसहरूले यस्तो गर्नु गलत रहेको र नेपालको।